दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ भुइँ मान्छे। जीवनको मैदानमा दौड्न पाइला टेक्ने बित्तिकै कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ। कोही जन्मजातै सुविधा सम्पन्न जीवन बाँच्न पाउँछ भने कसैले धेरै अभाव झेल्नुपर्छ। अभावको धुलोमै खेल्न बाध्य हुन्छन् कोही। तर सङ्घर्ष गर्नेहरूलाई जिन्दगीले एक्लो बनाउँदैन। यही कथाले चिनाउँछ एउटा भुइँ मान्छेको यात्रा। गाउँको कुनामा सानो फुसको घर, त्यही जन्मेको थियो शम्भु। बाबुआमाले कमाएको पैसाले हातमुख जोड्न पनि गाह्रो थियो। स्कुल जान मन लाग्थ्यो, तर बिहानको खाजा जुटाउनै मुस्किल। जुत्ता छैन, किताब छैन, तर मनमा रहरको ठूलो भकारी थियो। बिहान मेलापात, दिउँसो स्कुल, बेलुका उसको घरमा भाँडा माझ्ने दिनचर्या बन्यो। तैपनि उसले स्कुल जान रहर गर्थ्यो र बाटो तताउँदै सपना बोकेर स्कुलतर्फ दौडिन्थ्यो। एक दिन शिक्षकले सोधे, "तँ किन जहिले भोकै देखिन्छस्?" शम्भुले हाँस्दै भन्यो, "सपना साँचेर पेट भर्छु सर, कहाँ भोको देखिनु, मेरो पेट भरि छ।" त्यस दिनदेखि शिक्षकले शम्भुलाई विद्यालयको पुस्तकालयको जिम्मा दिए। त्यही पुस्तकालयले उसको संसार फेर्न थाल्यो। पुस्तकालय हेर्ने र साँझ बिहान पुस्तकालयमै अध्ययन गर्ने अनि त्यहाँ पुस्तक लिन आउनेहरूसँग केही पैसा उठाउने, 10-20 रुपियाँ उठाउँदै त्यही पैसाबाट आफूलाई चाहिने आधा उधी खर्च लिन पाउने। गाउँमा 12 कक्षा सकेपछि उसले सहर जाने रहर थियो। उसलाई सहर जाने रहर थियो, तर पनि पैसा थिएन। गाउँमा पढ्दै गर्दा शिक्षकले दिएको जिम्मेवारी सम्हालेर केही आफ्नो सामान्य खर्च उसले जुटाएको थियो। तर सहरमा त्यसरी सम्भव पनि थिएन। उसलाई पढ्न धेरै रहर थियो, तर हिम्मत हार्नेवाला ऊ थिएन। उसले हिम्मत हार्ने बानी नै सिकेन। ऊ साहस गरेर काठमाडौँ गयो। बिहान ट्याक्सी धुन्थ्यो, दिउँसो कलेज, बेलुका होटलमा भाँडा माझ्थ्यो। कहिलेकाहीँ थकानले आँखा चिम्म हुन्थे, तर सपनाको उज्यालो हेरेर फेरि दौडिन्थ्यो काममा। अनि सपना पुरा गर्ने त्यो उज्यालो बाटो, शिक्षाको मन्दिर, स्कुल कलेजमा। संसार बित्दै गयो। कलेज सकियो, जागिर खोज्न थाल्यो। डिग्री हातमा भए पनि मान्छेले उसको चप्पल चिन्दै हेर्थे। डिग्री होइन, भुइँ मान्छेलाई अवसर दिन कोही तयार थिएन। तर ऊ हरेस खाएको भए त भुइँ मान्छे नै भएर बस्थ्यो। तर ऊ भुइँ मान्छेबाट उठ्नलाई हिम्मत, साहस जुटाउँदै अगाडि बढ्न कोसिस गरिरहेको थियो। दिनरातको मेहनतपछि ऊ एउटा कम्पनीमा काम पाउन सफल हुन्छ। उसले काम गर्दै जाँदा त्यहाँको हरेक कुरा सिक्छ। इमान्दार भएर अगाडि बढिसकेपछि एक दिन यस्तो समय आउँछ, जहाँ उसले सङ्घर्ष गर्यो, जहाँ उसले आफ्ना धेरै कुराहरू सिक्यो, जीवनका धेरै पाटाहरू उघार्यो। त्यसपछि केही वर्षौँ बिताइसकेपछि उसले आफ्नै व्यवसाय सुरु गर्यो। सुरुमा सानो थियो, तर उसका सन्देशहरूमा इमान्दारी थियो, उसको मेहनतमा रङ्ग थियो, सपनामा उज्यालोपना थियो। त्यसैले ऊ एक दिन कम्पनीको मालिक बन्यो, जहाँ कहिल्यै काम नपाउने उसलाई डर थियो। यति ठुलो व्यावसायिक कम्पनीको मालिक बनिसकेपछि उसले सोच्यो त्यो भुइँ मान्छेको यात्रा अनि आजको यात्रा। जब उसलाई एउटा कार्यक्रममा उद्यमी अवार्ड दिइयो, ऊ मञ्चमा उभिँदा उसका आँखा रसाए। उसले भन्यो, म भुइँ मान्छेबाट आएको हुँ, त्यसैले मलाई लड्ने डर थिएन। माथि जाँदा पनि भुइँ सम्झन्छु। जिन्दगीले म माथि धेरै ढुङ्गाहरू फाल्यो, धेरै पटक लडायो, धेरै पटक बालुवा र धुलोहरू चटायो, तर ती सबै समेटेर म तिनलाई भर्याङ बनाउँदै एउटा सुन्दर महल बनाउन सक्ने हिम्मत लिएर अगाडि बढिरहेको थिएँ। जीवनमा कोही पनि सधैँ भुइँमा रहँदैन। यदि ऊ आफै उठ्न चाहँदैन भने भुइँमै रहेर भुइँमै सडेर जिन्दगी त्यही समाप्त, उसको अस्तित्व मेटिन सक्छ। तर भुइँमा होइन, म आकाश छुन चाहन्छु, म इन्द्रेणीको महसुस गर्न चाहन्छु, म त्यो रङ्गलाई छुन्छु जहाँ अनगिन्ती बैजनी रङ्गहरूलाई म महसुस गर्न सकु। भुइँ मान्छे भनेको कमजोर होइन, बरु जग बलियो बनाउने आधार हो। त्यसैले भुइँ मान्छे भनेर कसैले पनि कसैलाई नहेप्नुहोस् र भुइँ मान्छेबाट उठेर सधैँ आफ्नो धरातललाई सम्झिनुहोस् कि आकाश छुँदैमा मैले जमिन टेकेको होइन भनेर भन्नु हुँदैन। दर्शकवृन्द, यो कथा शम्भुको मात्र होइन, ती सबैको हो जसले सपना देख्छन्, सपना पुरा गर्न सङ्घर्ष गर्छन् र भुइँबाट उठेर त्यो रङ्गीन इन्द्रेणी छुने कोसिस गर्छन्, आकाश छुने कोसिस गर्छन्। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।